नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शपथ ग्रहणसँगै नवनियुक्त मन्त्रीहरूले मन्त्रालय पुगेर पदभार सम्हाले। क्षमता र योग्यतामाथि टीका टिप्पणी सुरु। एनसेललाई करिब 18 अर्ब रुपैयाँ कर छुट दिने सर्वोच्च अदालतको फैसला, 21 अर्ब 10 करोड मात्रै तिरे पुग्ने। विस्तृत शान्ति सम्झौताको 13 वर्ष पुरा, द्वन्द्वकालीन मुद्दा अझै सुल्झिएन, द्वन्द्व पीडितहरू उस्तै पीडामा। राष्ट्रपति ट्रम्पकै निर्देशनअनुसार बाइडन विरुद्ध अनुसन्धान गर्ने युक्रेनलाई दबाब दिएको उच्च कूटनीतिज्ञको खुलासा, आगामी चुनाव प्रभाव पार्ने प्रयास। र विश्वकप छनौट अन्तर्गत कुवैत विरुद्ध खेल्न भुटान गएको फुटबल टोली स्वदेश फर्कियो। अब घरेलु मैदानमा चाइनिज ताइपेईसँग खेल्ने। अब समाचार विस्तारमा। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारी समायोजनमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज दिउँसो सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै नवनियुक्त मन्त्री त्रिपाठीले कर्मचारी समायोजनका क्रममा देखिएको मनोवैज्ञानिक समस्या समाधान गर्न लागि पर्ने बताउनु भएको हो। उहाँले स्थानीय तह, प्रदेश र सङ्घीय सरकार बीचको समन्वयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि बताउनुभयो।
र प्रदेश र सङ्घीय सरकारको बीचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनसँग पनि जोडिएका छन्। त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्। मैले बुझ्दाखेरि म त्यो छलफल गरौँला र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्।
मन्त्री त्रिपाठीले स्थानीय तहमा संस्थागत आर्थिक सुशासन कायम गराउन समेत जोड दिने बताउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा देखिएका समस्याको समाधानमा समेत जोड दिने पनि बताउनुभयो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङले भौतिक पूर्वाधारको क्षेत्रमा लिएका गलत नीतिहरू सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज दिउँसो सिंहदरबारमा पुगेर पदभार ग्रहण गरे लगत्तै उहाँले काठमाडौँको सडकको समस्या समाधान गर्न लागि पर्ने प्रतिक्रिया दिनुभयो। उहाँले पूर्वाधार निर्माणका आयोजनाहरूलाई तीव्रता दिने कामलाई प्राथमिकता दिने पनि बताउनुभयो। विगतमा मन्त्रालयमा भएका कामहरूको समीक्षा गर्दै अघि बढ्ने उहाँको भनाइ छ।
यिनै कुराहरूलाई स्पिड अप गर्ने, नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो मलाई चाहिँ यहाँनिर मन्त्रीको रूपमा पठाइएको छ। यी कुराहरूलाई मैले विगतका राम्रा कुराहरूलाई पछ्याउँदै अब नयाँ कुराहरूलाई गति दिनको निम्ति तीव्र म आतुर छु।
पदभार ग्रहण गर्नुअघि मन्त्री नेमुवाङलाई सचिव देवेन्द्र कार्की लगायतका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गरेका थिए। यस्तै नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उद्योगी व्यवसायीलाई निरुत्साहित नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री भट्टले मन्त्रालयको कार्यशैलीमा सुधार गरी उद्योग व्यवसायका लागि लगानी अभिवृद्धि गर्न नीतिगत सुधार गर्ने योजना पनि अघि सार्नुभयो। बिहिबार पदभार ग्रहण गरे लगत्तै उहाँले बजार अनुगमनको कामलाई थप प्रभावकारी बनाउने पनि बताउनुभयो।
आज बजारलाई हामीले अहिले यो खुल्ला अर्थनीति अथवा खुल्ला बजारलाई नै छोडिदिएका छौँ। त्यसलाई कन्ट्रोल गर्ने र छोड्ने एउटा संयन्त्र के हो, त्यस्तो डेभलप गर्नुपर्ने जरुरी छ।
यस्ता नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले पनि मन्त्रालयमा पदभार ग्रहण गर्दै उद्योगी व्यवसायको पक्षमा काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्न सरकारलाई सचेत गराएको छ। नेपाली कंग्रेस उपनिर्वाचन अनुगमन समितिले आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्न सरकारलाई सचेत गराएको हो। उपनिर्वाचन हुने जिल्लाहरूमा निर्वाचन आचार संहिता विपरीतका गतिविधिलाई निरन्तरता दिएकाले त्यसो नगर्न सरकारलाई सचेत गराउनु परेको समितिका संयोजक एवं कंग्रेस नेता रमेश लेखकले जानकारी दिनुभयो। कंग्रेसले सो उपनिर्वाचनलाई प्रभावित पार्ने खालका गतिविधिमा रोक लगाउन निर्वाचन आयोगले पनि गम्भीर ध्यानाकर्षण गराएको छ। मतदातालाई प्रभावित पार्ने गरी कम्बल बाँड्ने, डोजर चलाउने लगायतका काम सरकार र सत्तारूढ दल नेकपाका सांसदहरूले गरिरहेकाले त्यसमा रोक लगाउन निर्वाचन आयोगको पनि ध्यानाकर्षण गराउनु परेको संयोजक लेखकले बताउनुभयो।
मतदातालाई प्रभावित गर्ने लगायतका कामहरूको हामी चाहिँ त के भने घोर भत्सना गर्दछौँ नेपाली काङ्ग्रेसको तर्फबाट र यस्ता कामहरू, यस्ता गतिविधिहरू नदोहोरिउन् भन्ने कुरामा पनि हामी सम्बन्धित सबैलाई सचेत गर्न चाहन्छौँ जसले आचार संहिताको उल्लङ्घन गरेका छन्। र त्यसका सँगसँगै हामी चाहिँ त आचार संहिता विपरीत जुन कामहरू भएका छन् यी सबै कामहरूलाई चाहिँ त रोक्नका लागि निर्वाचन आयोगलाई तदारुकताका साथ यी कामहरू रोक्नुपर्छ भन्ने पनि हामी निर्वाचन आयोगलाई पनि आग्रह गर्न चाहन्छौँ।
नेपाली कंग्रेसले संवैधानिक परिषद ऐन अध्यादेश मार्फत ल्याउने सरकारको तयारीप्रति पनि आपत्ति जनाएको छ। कंग्रेस नेता लेखकले सामान्य बहुमतको आधारमा पनि संवैधानिक परिषदले निर्णय गर्ने गरी सो ऐन अध्यादेश मार्फत ल्याउने तयारी सरकारले गरिरहेको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। सर्वोच्च अदालतले निजी क्षेत्रको मोबाइल फोन सेवा प्रदायक कम्पनी एनसेललाई करिब 18 अर्ब रुपैयाँ कर छुट दिने फैसला सुनाएको छ। सर्वोच्च अदालतको बृहत इजलासले बिहिबार फैसला सुनाउँदै 21 अर्ब 10 करोड 39 लाख रुपैयाँ मात्रै कर एनसेलले सरकारलाई तिरी पुग्ने जनाएको हो। 5 जना न्यायाधीशको बृहत इजलासमा न्यायाधीश सुषमलता माथेमाले उक्त फैसलामा फरक मत राख्नु भएको थियो। ठूला करदाता कार्यालयले एनसेलका लागि तोकेको 62 अर्ब 63 करोड रुपैयाँ कर निर्धारण नै उचित भन्दै उहाँले फरक मत राख्नु भएको हो। तर तेजबहादुर केसीसहित अन्य 4 जना न्यायाधीशले भने कर घटाउने कुरामा सहमति जनाउँदै फैसलामा हस्ताक्षर गरेका छन्। एनसेलले यसअघि 23 अर्ब 57 करोड रुपैयाँ बुझाइसकेको छ। बाँकी रकम बुझाउन इन्कार गरेको एनसेल त्यसपछि सर्वोच्च पुगेको थियो। यो करमध्ये बाँकी 39 अर्ब 6 करोडमा जरिवाना मात्रै 17 अर्ब 95 करोड देखिएको थियो। तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे लामो सशस्त्र सङ्घर्ष औपचारिक रूपमा अन्त्य भएको 13 वर्ष पुरा भएको छ। मुलुकमा थुप्रै राजनीतिक परिवर्तन भए पनि अहिलेसम्म द्वन्द्व पीडितहरूले न्याय पाउन भने सकेका छैनन्। एक रिपोर्ट।
तत्कालीन द्वन्द्वरत नेकपा माओवादी र सरकारबीच शान्ति सम्झौता भएको 13 वर्ष बित्यो। 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सँगै दशक लामो द्वन्द्वबाट मुलुकले मुक्ति पाएको थियो। 10 वर्षे द्वन्द्व अन्त्य गर्ने सहमति गर्दै तत्कालीन सरकार र विद्रोहीले शान्तिपूर्ण राजनीतिक बाटोबाट मुलुकलाई अघि बढाउने सहमति गरेका थिए। यसबीच मुलुकमा थुप्रै राजनीतिक परिवर्तनहरू भएका थिए। नेता फेरिए, नीति व्यवस्थामा थुप्रै अदलबदल भइसक्यो। तर त्यो बेलाको द्वन्द्वमा पीडा भोगेकाहरूले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनन्। वास्तविक द्वन्द्व पीडित को को हुन् भन्ने विषयमा सरकार र सम्बन्धित निकाय नै प्रष्ट नहुँदा राहत वितरणमा समेत झनै अन्यलता बढेको छ।
अहिले भर्खरै दुईटा आयोग छन्, सत्य निरूपण मेलमिलाप आयोग, सङ्क्रमणकालीन न्यायका महत्त्वपूर्ण संयन्त्र आयोगहरू। यो आयोगहरू मार्फत पीडितलाई न्याय दिने र पीडकलाई सजायको व्यवस्था स्थापित गर्ने विधि प्रक्रिया र पद्धति स्थापित गर्ने निकाय आयोग हो। त्यो आयोग विगतमा 4 वर्ष कुनै पनि काम नगरेर सकिसकेको अवस्था छ।
अपराधका आरोपीलाई कानुनी कारबाहीको दायरामा ल्याउन र पीडितलाई न्यायको आभास गराउन सरकार अझै असफल रहेको पीडितको आरोप छ। पीडितहरूको गुनासो सुन्ने कोही नभएको द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका उपाध्यक्ष फणेन्द्र लुइटेल बताउनुहुन्छ।
अपराधहरूको पनि छानबिन गर्ने र त्यसभित्र भएका असल पक्षहरूलाई संस्थागत गर्दै लगेर यो मुलुकलाई लोकतान्त्रिक प्रणालीमा स्थानान्तरण गरेर मूल प्रवाहमा ल्याउने जुन राजनीतिक वातावरणसहित एग्रिमेन्ट भएको थियो, त्यो एग्रिमेन्टको आज 13 वर्ष पुग्दा त्यसको सिंहावलोकन गरौँ, त्यसको एक खालले समीक्षा गरौँ।
पटक पटक आन्दोलन प्रदर्शन गर्दै आए पनि न्याय पाउनुको सट्टा झन पीडामाथि पीडा पाइरहेको उनीहरूको गुनासो छ। बिहिबार राजधानीको माइतीघरमा न्याय माग्दै प्रदर्शन गरिरहेका उनीहरूले सरकारले पीडामा मलम लगाउनुभन्दा चोटमाथि नुनचुक लगाउने काम गरेको भन्दै आक्रोश पोखे।
बेपत्ता आयोगले जसरी निर्माण भयो र उसले आफ्नो कार्यकाल त्यत्तिकै 4 वर्ष गुजारेको अवस्था छ। 4 वर्षमा टिआरसी र बेपत्ता आयोगले द्वन्द्व पीडितको सवालमा के काम गर्यो र उपलब्धि के हासिल गर्यो, उपलब्धि के देखियो भन्ने कुरामा तपाईँ हामी सबै त्यसमा जानकार छौँ।
पीडक भनिराखेका छन्, पीडितमा हामी परेका छैनौँ। अब सत्यनिरूपण आयोगबाट पनि हाम्रो 3 महिनासम्म अब कार्यदल गठन भयो, विभिन्न अब 3 महिनासम्म छलफल भए, विभिन्न अब कार्यक्रम भए। ती कार्यक्रमका अब कागजहरू सबै, ती उठेका चाहिँ प्रतिवेदनहरू सबै अब कानुन मन्त्रालयको टोकरीमा फालियो।
हिंसा न्यूनीकरण हुन नसक्नुको मुख्य कारण हिंसा हुनुका कारणहरूको सम्बोधन हुन नसक्नु हो। विस्तृत शान्ति सम्झौतामा उल्लेख भए अनुसार तत्कालीन जनसेनाको हतियार व्यवस्थापन तथा समायोजनको काम सकिसकेको छ। त्यस्तै संविधान सभा निर्वाचनबाट देशले नयाँ संविधान पनि पाइसकेको छ। तर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सहमति भने अझै कार्यान्वयनमा आउन सकेको छैन। यसका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन भए पनि द्वन्द्व पीडितले न्यायको महसुस गर्न सकेका छैनन्। क्यामेरामा दिस पराजुलीका साथ कविता चौलागाई, काठमाडौँ।
नेपालमा ऊर्जा क्षेत्रमा लगानी बढाउनका लागि राजधानी काठमाडौँमा ऊर्जा सम्मेलन सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानले आयोजना गरेको सम्मेलनलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आर्थिक विकासका लागि ऊर्जाको विकास अनिवार्य भएको बताउनुभयो। त्यसका लागि लगानी सुरक्षण गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। अहिले 5000 मेगावाट विद्युत उत्पादन गर्ने परियोजनाहरूको निर्माणको काम भइरहेको बताउँदै देशभित्र कुल 1320 मेगावाट मात्र विद्युतको माग रहेको जानकारी दिनुभयो।
15,000 megawatt of electricity including other renewables in 10 years to increase per capita electricity consumption to 1500 kilowatt hour. Out of this target, we intend to set aside 5,000 megawatt of electricity for cross-border power trade. Within next 3 years, we intend to achieve the target of electricity access to all in the country.
इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले ऊर्जा क्षेत्रमा लगानी बढाउन र बजारको खोजी गर्न सम्मेलन प्रभावकारी हुने बताउनुभयो।
We believe that trade of clean and reliable electricity from Nepal to our neighboring countries will be beneficial for all of us. Bhutan has been a shining example showing how clean and reliable hydropower is a tradable commodity and how it can positively impact the country's economy. We believe this summit will be viewed by posterity as a milestone event that opened up opportunities for future.
सम्मेलनमा क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार, नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, सङ्घीयतामा ऊर्जा परियोजनाहरू सञ्चालन र सहजीकरण, ऊर्जामा लगानी तथा आयोजना प्रदर्शनी जस्ता विषयमाथि छलफल हुनेछ। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, भुटान, चीन, जापान, नेदरल्यान्ड, अमेरिका, क्यानाडा, नर्वे लगायतका देशहरूबाट 700 भन्दा बढीको सहभागिता रहेको छ। सम्मेलन शुक्रबारसम्म चल्नेछ। आगामी चैतको तेस्रो साता नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना हुने भएको छ। जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयक शीर्षकमा नेपालमा पहिलो पटक आगामी चैत 20, 21 र 22 गते सो अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना गर्न लागि हो।
काठमाडौँमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीले विश्वका उच्च राजनैतिक नेतृत्व, मुलुक र विज्ञहरूबीच जलवायु परिवर्तनको सङ्कट समाधानका लागि यो अन्तर्गत संवाद कार्यक्रम गर्न लागि स्पष्ट पार्नुभयो। सो संवाद कार्यक्रमले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्वका विभिन्न मुलुकबीच समान धारणा बनाउन सहयोग पुग्ने पनि सरकारले अपेक्षा लिएको मन्त्री गेवालीको भनाइ छ। सरकारले सो संवाद कार्यक्रमलाई सम्पन्न गर्न सगरमाथा संवाद सचिवालयको पनि स्थापना गरेको छ। सो संवाद कार्यक्रमलाई सफल बनाउन परराष्ट्र मन्त्री गेवालीको अध्यक्षतामा 20 सदस्यीय आयोजक समिति पनि गठन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। काठमाडौँको बौद्धस्थित शेर्पा सेवा केन्द्रमा 3 दिने महागण चक्र पूजा टोमी बुछेन स्वयम्भू पूजा गरिएको छ। पूजामा क्याबजेक दुजुम रिम्पोछे, खेरिन्पोछे, शेरसाङबु, गेपा रिन्पोछे लगायतका रिन्पोछेबाट आयो अभिषेक अर्पण गरेपछि 3 दिने टोमी बुछेन स्वयम्भू पूजा आज समापन गरिएको हो। यस पूजालाई भगवान बुद्ध देवालोकबाट मनुष्य लोकमा प्रस्थान गरेको दिनको रूपमा मनाउने गरिएको लामा दावा तेन्जिङले बताउनुभयो।
प्रस्थान गर्नुभएको दिनलाई चाहिँ हामी ल्हाबाब धुइछेन भनेर भन्ने गर्छन्। ठ्याक्कै त्यो ल्हाबाब धुइछेनको दिन पारेर त्यहाँबाट दशमीसम्म कुनै बेला तिथिको तलमाथिले गर्दाखेरि कुनै बेला 3 दिन, कुनै बेला 4 दिन पर्नु हुनाले यसपालि चाहिँ 3 दिन परेकोले हामी 3 दिनसम्म पूजा गरिरहेको छौँ।
लामाका अनुसार यो महागण चक्र कहिले 4 दिन र कहिले 3 दिन हुने गरेकोमा यस वर्ष 3 दिन परेको थियो। यस पूजामा आएर आयो अभिषेक अर्पण गरेपछि आफूलाई शारीरिक रूपमा र आत्मीय रूपमा शान्ति हुने धार्मिक मान्यता भक्तजन बताउँछन्।
यो पूजाको लागि चाहिँ हाम्रो चाहिँ यस मेन महत्त्वपूर्ण दिएको कारणले गर्दाखेरि सबै ओङ थप्नु अब 3 दिन भयो यो पूजा चाहिँ। अब आज लास्ट डे भएको कारणले हामी चाहिँ लामा ढोक्नलाई आएको हो।
पूजा अवधिमा बौद्ध धर्मका विभिन्न पूर्वाभ्यास कार्य सम्बन्धी ज्ञानको विषयमा रिन्पोछेले प्रवचन समेत दिनुभएको थियो। पूजा कार्यक्रममा 3000 जना लामा आनी र बौद्ध धर्मावलम्बीहरूको सहभागिता रहेको संस्थाका लामा दावा तेन्जिङले बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक विवरणमा देशको वैदेशिक व्यापार सुधारको बाटोमा देखिएको छ। यो अवधिमा निर्यात वृद्धि र आयातमा कमीसँगै व्यापार घाटा साँगुरिएको तथ्याङ्क नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको छ, जसमा अधिकांश आर्थिक सूचक सकारात्मक देखिएका छन्। एक रिपोर्ट।
मूल्य वृद्धि बाहेक अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र बैंकले जारी गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आर्थिक तथा वित्तीय स्थितिमा अधिकांश सूचकहरू सकारात्मक देखिएका हुन्। राष्ट्र बैंकका अनुसार पहिलो त्रैमासमा औसत मूल्य वृद्धि दर 6.44% रहेको छ। चालु वर्षदेखि नै मूल्य वृद्धि दर निरन्तर बढ्दो क्रममा रहेको छ। गत वर्ष असोजमा मूल्य वृद्धि दर 4.68% मात्र थियो। मूल्य वृद्धिमा चाप परिरहँदा बाह्य व्यापारमा भने सुधार देखिएको छ। राष्ट्र बैंकले 3 महिनाको प्रतिवेदन सार्वजनिक गर्दै निर्यात 14.4%ले बढेको जनाएको छ। 3 महिनामा 27 अर्ब 17 करोडको निर्यात भएको छ। पाम तेल, पोलिस्टर तथा अन्य धागो लगायतको निर्यात बढेको छ। त्यस्तै 3 महिनामा जस्ता पाता, जुस, तयारी पोसाकको निर्यात घटेको छ। प्रतिवेदन अनुसार कुल वस्तु आयात 10.3%ले घटेर 334 अर्ब 95 करोड रुपियाँको मात्र भित्रिएको छ। अघिल्लो वर्ष वृद्धिदर आयात 43.6% रहेको थियो। आयातमा पाम तेल, हट रोल सिट, अन्य मेसिनरी तथा पाट पूर्जा, विद्युतीय उपकरणहरू लगायतको आयात बढेको छ। हवाईजहाज तथा पाट पूर्जा, पेट्रोलियम पदार्थ, सुन, यातायातका उपकरण तथा पाट पूर्जाको आयात पनि घटेको छ। 3 महिनामा निर्यात वृद्धि र आयात कटौतीले व्यापार घाटा 12%ले संकुचन आएर 307 अर्ब 78 करोडमा खुम्चिएको छ। व्यापार घाटा कम भएको प्रभाव चालु आर्थिक वर्षमा पनि परेको छ। पोहोर यतिबेला 81 अर्ब 74 करोडले घाटा रहेको चालु खाता यसपालि 27 अर्ब 18 करोडमा सीमित भएको छ। केन्द्रीय बैंकका अनुसार सुधान्तर बचत भने बढेर 14 अर्ब 43 करोडमा पुगेको छ। अघिल्लो वर्ष 35 अर्ब 42 करोड घाटा रहेको थियो। विदेश जाने नेपालीले पठाउने पैसा विप्रेषण भने घटेको छ। रेमिटेन्स 4.9%ले घटेको हो। 3 महिनामा 330 अर्ब 24 करोड रेमिटेन्स भित्रिएको छ। विदेशी मुद्राको भण्डारण पनि बढ्दै गएको छ। गत असार मसान्तमा 1038 अर्ब 92 करोड रहेकोमा अहिले 1087 अर्ब 73 करोड पुगेको छ। बैंकिङ क्षेत्रको कर्जा प्रवाहमा भने सुस्तता देखिएको छ। गत वर्ष यति बेला 7.2 प्रतिशतले बढेको कर्जा यसपालि 4.3 प्रतिशतले मात्र बढेको छ। निक्षेप सङ्कलनमा भने केही सुधार देखिएको छ। गत वर्ष 2.4 प्रतिशतले बढेको निक्षेप यसपालि 3 प्रतिशतले बढेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई छोटो विश्राम।
Hurry up! Everest Link Travel and Tours happily presents the lowest tour cost for Bangkok, Korea and Europe. For more details, log in to www.everestlinknepal.com. Phone number 014491986 and 9851111759. Everest Link Travel and Tours, Chuchepati, Chabahil, KL Tower, 5th floor, Kathmandu.
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका एक उच्च कूटनीतिज्ञले राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनअनुसार नै डेमोक्र्याट नेता जो बाइडन विरुद्ध अनुसन्धान गर्ने युक्रेनलाई आफूले दबाब दिएको बताएका छन्। उनले ट्रम्प विरुद्धको महाभियोग सम्बन्धी जाँचबुझ गर्न भइरहेको सार्वजनिक सुनवाईमा त्यस्तो बयान दिएका हुन्। युरोपेली सङ्घ EUका लागि अमेरिकी राजदूत गोर्डन सन्डलन्डले त्यस्तो आदेश ट्रम्पका निजी वकिल रुडी जुलियानीबाट आएको बताएका छन्। जाँचबुझ सम्बन्धी सुनवाईले राजनीतिक लाभका लागि ट्रम्पले आउँदो राष्ट्रपतीय निर्वाचनमा आफ्ना प्रतिद्वन्द्वी जो बाइडन विरुद्ध छानबिन गर्न युक्रेनलाई दबाब दिएको कुरा पुष्टि गर्न चाहेको बीबीसीले जनाएको छ। ट्रम्पमाथि त्यो दबाब दिन युक्रेनलाई दिइने सैन्य सहायता रोकेको आरोप छ, तर ट्रम्पले त्यो अस्वीकार गर्दै आएका छन्। अमेरिकामा चुनावी लाभका निम्ति विदेशी सहायता खोज्नु गैरकानुनी मानिन्छ। बाइडन सन् 2020मा हुने राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका सम्भावित उम्मेद्वार हुन्, तर राजदूत सन्डलन्डले युक्रेनबाट पाउने सहयोगको बदलामा सैन्य सहायता फुकाउने कुरा आफूले ट्रम्पबाट सिधै नसुनेको पनि बताएका छन्। व्हाइट हाउसले उनको बयानबाट राष्ट्रपतिले पूर्ण रूपमा सफाई पाएको दावी गरेको छ। अब खेलकुद समाचार। विश्वकप छनौट अन्तर्गत कुवैत विरुद्धको खेल खेल्न भुटान गएको नेपाली राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। नेपाली टिम आज दिउँसो नेपाल आइपुगेका हुन्। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फा अध्यक्ष कर्मा चेरिङ शेर्पा लगायतका पदाधिकारीले स्वागत गरेका थिए। भुटानको थिम्पूमा मंगलबार भएको खेलमा नेपाल कुवैतसँग 1-0ले पराजित भएको थियो। दशरथ रङ्गशाला तयार नभएपछि नेपालले आफ्नो पहिलो घरेलु खेल भुटानमा खेलेको हो। कुवैतमा भएको पहिलो लेगको खेलमा भने नेपाल 7-0ले पराजित भएको थियो। अब नेपालले घरेलु मैदानमा चाइनिज ताइपेसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। शपथ ग्रहणसँगै नवनियुक्त मन्त्रीहरूले मन्त्रालय पुगेर पदभार सम्हाले। क्षमता र योग्यतामाथि टीका टिप्पणी सुरु। एनसेललाई करिब 18 अर्ब रुपियाँ कर छुट दिने सर्वोच्च अदालतको फैसला। 21 अर्ब 10 करोड मात्र तिरी पुग्ने। विस्तृत शान्ति सम्झौताको 13 वर्ष पुरा, द्वन्द्वकालीन मुद्दा अझै सुल्झिएन, द्वन्द्व पीडितहरू उस्तै पीडामा। राष्ट्रपति ट्रम्पकै निर्देशनअनुसार बाइडन विरुद्ध अनुसन्धान गर्न युक्रेनलाई दबाब दिएको उच्च कूटनीतिज्ञको खुलासा। आगामी चुनाव प्रभाव पार्ने प्रयास। र विश्वकप छनौट अन्तर्गत कुवेत विरुद्ध खेल्न भुटान गएको फुटबल टोली स्वदेश फर्कियो। अब घरेलु मैदानमा चाइनिज ताइपेसँग खेल्ने। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।